नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ समाचार विस्तारमा। धनुषामा एक युवकमाथि गोली प्रहार भएको छ। जनकपुरधाम उपमहानगरपालिका 19मा शनिबार राति गोली प्रहारबाट 18 वर्षीय मुकेश मुखिया घाइते भएको धनुषाका प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। उनका अनुसार किराना पसलमा बसेर 6-7 जनाको समूह कुराकानी गरिरहँदा एक्कासी उनीमाथि गोली प्रहार भएको थियो। मुखियाको चिउडोमा लागेको गोली घाँटीमा गएर अड्किएको छ। उनलाई राति नै उपचारको लागि काठमाडौँ पठाइएको डीएसपी बस्नेतले बताउनु भएको छ। गोली कसले प्रहार गरेको भन्ने नखुलेको र अनुसन्धान भइरहेको बस्नेतले बताउनुभयो। प्रहरीले घटनास्थलबाट पिस्तोल बरामद गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रको आइतबार बस्ने भनिएको केन्द्रीय कमिटी बैठक आइतबारको लागि सरेको छ। आइतबार 11 बजेका लागि तय भएको केन्द्रीय कमिटी बैठक 2 बजेलाई सारिएको थियो। संसद बैठक पनि आइतबारकै परेको र आन्तरिक छलफल अलिक नपुगेको भन्दै माओवादी केन्द्रले बैठक स्थगित गरेको हो। आन्तरिक तयारी पनि बाँकी नै रहेको छ। फेरि सांसद बैठक पनि भएकोले आइतबार बस्ने भनिएको बैठक सोमबारका लागि सारेका छौँ, माओवादी केन्द्रका नेता गणेश शाहले जानकारी दिनुभयो। शुक्रबार राष्ट्रिय सभागृहबाट सुरु भएको बैठक 32 पुतली स्थित अनुपम पार्टी प्यालेसमा बस्ने तयारी थियो। अब बस्ने बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे उठेको प्रश्नको जवाब दिएपछि बैठकका नियमित कार्यसूचीमा छलफल हुनेछ। माओवादी केन्द्रीय कमिटिको बैठकले केन्द्रीय कमिटिको पूर्णता, पदाधिकारी चयन, स्थायी र पोलिट ब्युरो गठन गर्ने एजेन्डा तय गरेको छ। कालीकोटका एक युवकको सुर्खेतमा मृत्यु भएपछि आफन्त र स्थानीयले वीरेन्द्र बजार आइतबार बिहानैदेखि नै बन्द गराएका छन्। शुक्रबार साँझ सामान्य विवादका कारण प्रहरीले कुटाई खाएका तिलाफुका नगरपालिका 25 वर्षीय कृष्ण हमालको शनिबार बिहान मृत्यु भएपछि वीरेन्द्र बजार र सडक बन्द गरेर प्रदर्शन गरेका हुन्। परिवार आफन्तसहित प्रदर्शनकारीले प्रहरीको निर्घात कुटाईबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारबाही गरिनुपर्ने माग राखेका छन्। वीरेन्द्रनगर बजारको प्रवेशद्वार सुबाकुनाका प्रहरी हमालले कुटेर हत्या गरेको उनीहरूको आरोप छ। सुर्खेतबाट लामो तथा छोट दूरीका कुनै पनि सवारी साधन अहिले सञ्चालनमा आएका छैनन्। बस पार्कको दुवैतिर प्रहरी तैनात गरिएको छ भने चौक चौकमा बाक्लो मात्रामा प्रहरी खटाइएको छ। न्यायको माग गर्दै प्रदर्शन थालिएको मृतकका दाई नाता पर्ने देवी कृष्ण पाण्डेले जानकारी दिनुभयो। हामीले न्यायका लागि प्रदर्शन गरेका हौ, न्याय नपाएसम्म गरिरहनेछौ। उनले भने घटनाबारे छानबिन भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता रामप्रसाद घरतीले बताए। स्थानीयले शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका छन्। आन्दोलनलाई हिंसात्मक हुन नदिन आवश्यक सुरक्षाकर्मी खटाइएको छ। तनहुँको दमौली चौकमा आगलगी भएको छ। दमौली बजारको एक हार्डवेयर गोदाममा बिहान 10 बजेदेखि आगलगी भएको हो। तनहुँका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश आर्यालले आगो निभाउने प्रयास जारी रहेको बताए। उनका अनुसार अहिलेसम्म मानवीय क्षति भएको जानकारी छैन। स्थानीय स्तरबाट आगो निभाउन नसकेपछि गृह मन्त्रालयले सिमरिक एयरसँग सहयोग मागेको छ। सिमरिक एयरको हेलिकप्टर पानी लिएर काठमाडौँबाट दमौली प्रस्थान गरेको छ। आगो अनियन्त्रित ढङ्गले बढिरहेको छ। दमकल छिर्ने ठाउँ साँघुरो भएकोले दमकल छिर्ने समस्या छ। दमकल छिर्ने ठाउँमा टहरो भएकोले भत्काएर दमकल पुर्याउन लागि छ। पोखराबाट एउटा दमकल पठाइएको छ भने अर्को पनि पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख रमेश थापाले जानकारी दिनुभयो। पर्साबाट सशस्त्र प्रहरीले कटुवा पिस्तोल लागू औषध चरेस बरामद गरेको छ। पर्साको छिपहरमाई गाउँपालिका सिक्टा पुल स्थित एक थान कटुवा पिस्तोल, एक राउन्ड गोली र 2 पोका लागू औषध चरेस बरामद गरेको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिनुभएको छ। भारततर्फ पैदल जाँदै गरेको व्यक्ति सशस्त्र प्रहरीको गस्ती टोलीलाई देखेपछि पिस्तोल र चरेस भएको झोला फालेर भागेको जनाएको छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा राजधानी स्तरीय आधुनिक तथा विभिन्न सुविधा भएको एक मात्र पार्टी प्यालेस रघुपति प्यालेस।
यहाँ शुद्ध वातावरणमा खाना, नास्ता, भोज भतेरको प्रबन्ध गरिन्छ। साथै शादी, विवाह, इङ्गेजमेन्ट र विभिन्न किसिमका कार्यक्रमहरूको लागि हलको सुविधा समेत रहेको र 80 जना सम्मको अत्याधुनिक सुत्ने कोठाको व्यवस्था रहेको।
त्यस्तै यो प्यालेसमा स्विमिङ पुल र गाडी पार्किङको व्यवस्था समेत रहेको छ। रघुपति प्यालेस।
रघुपति प्यालेस ठेगाना मोनास्टिक स्कुलको पछाडि, मिल्सेरिया, जनकपुर धाम। प्रोप्राइटर सन्तोष शाह। सम्पर्क नम्बर 9844025877।
प्रदेश नम्बर 2 को आफ्नै बर्दिवासमा टाइल्स, मार्बल लगायतको अरिहन्त मङ्गलम कम्पनी लिमिटेडको प्रदेशकै सबैभन्दा ठुलो सोरुम।
हामी कहाँ tiles, marble, granite, CPVC fitting, bathroom fitting, commode इत्यादि पाइन्छ।
प्रदेश नम्बर 2 कै ठुलो गोडाउन।
हरेक किसिमको टाइल्स तथा मार्बलको रेन्ज होलसेल तथा खुद्रा बजारभन्दा सस्तो मूल्य।
अवसरको फाइदा उठाउनुहोस्।
उचित मूल्य र राम्रो व्यवहार।
अरिहन्त मङ्गलम कम्पनी लिमिटेड।
सम्पर्क 9816831363।
र 9855040031।
बर्दिवास रिसोर्टको सामुन्ने, गौरीडाँडा, बर्दिवास 3, महोत्तरी।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ संगठन जिल्ला धनुषा युवा संगठन गठन भएको छ। शनिबार जिल्ला समन्वय समितिको सभाकक्षमा आयोजना गरिएको कार्यक्रममा मनु झाको अध्यक्षतामा 21 सदस्यीय समिति गठन गरिएको हो। कार्यक्रममा नवनिर्वाचित युवा संगठनका कोषाध्यक्ष रोशन सिंह र राजपूतले राप्रपामा युवाहरूको बढ्दो क्रेजले मुलुक परिवर्तनतर्फ अग्रसर पाएको बताए। उनले आउने स्थानीय तहको निर्वाचनमा पूँजीवादी र दलाल मानसिकताका व्यक्तिहरूलाई त्याग गरेर इमान्दार व्यक्तिलाई मत दिएर आफ्नो देशको विकासमा अग्रसर गराउने समय आएको बताउँदै राप्रपाले अब आउने समयमा देश हाँक्ने दावी समेत गरेका छन्।
20 साल के बाद राष्ट्रिय प्रजातन्त्र पार्टी के युवा संगठन में आए जे हिसाब से यह होशो उल्लास जे हिसाब से देखलिए मुन्ना झा दाजू जी के नेतृत्व में जे भेलै है उ एगो पॉजिटिव साइन छै, एगो सकारात्मक साइन छै कि युवा सब गलत पार्टी के छोड़ के, गलत चीज़ के छोड़ के राष्ट्रिय प्रजातन्त्र पार्टी के अधीन में आ रहल छै, ओहिके अंतर्गत आ रहल छै। ई बहुत बड़का अपन सबके समाज के लागि एगो अहाँके बहुत पॉजिटिव साइन छै। एहि चीज सबके हम अहाँ समर्थन करी और राष्ट्रिय प्रजातन्त्र पार्टी के आबऽवला चुनावो जे छै ओहूमे राष्ट्रिय प्रजातन्त्र पार्टी के स्थानीय तहमे एकदम बहुमत से जिताई और सही नेता और सही व्यक्ति, स्वतंत्र व्यक्ति, एगो विकास प्रेमी व्यक्ति सबके अबऽवला स्थानीय चुनाव में एगो स्थान दी और पूंजीवादी, दलालवादी, साम्राज्यवादी एकरा सबके सदा के लागि अंत करी।
राप्रपाका केन्द्रीय सदस्य मनोज मल्लको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा राप्रपाका जिल्ला अध्यक्ष रामचन्द्र यादवले राप्रपाले अब गाउँदेखि क्षेत्रसम्म संगठन विस्तारका लागि काम गर्ने बताए। कार्यक्रममा मोहम्मद दाउद असरफी झा, नवीन झा लगायतको नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरीले पर्साबाट 5 किलो अवैध गाँजा सहित 2 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत जिल्ला पश्चिमी चम्पारण सोनखरा पञ्चायत 13 रामनगर बस्ने वर्ष 29 का सन्दीप पटेल र वर्ष 25 का प्रेम पटेल रहेका छन्। शनिबार राति 8:30 बजेको समयमा पर्सा ठोरी गाउँपालिका 3 सिकारीबास स्थित नेपाल भारत सीमा क्षेत्रबाट दुवैजनालाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। BR 06 U 5873 नम्बरको भारतीय नम्बर प्लेटको मोटरसाइकलमा भारततर्फ लैजाँदै गरेको अवस्थामा 5 किलो गाँजासहित दुवैजनालाई पक्राउ गरेको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार दुवैजनाको साथबाट 4500 भारतीय रुपैयाँ पनि बरामद भएको छ। आवश्यक कारबाहीका लागि दुवैजनालाई इलाका प्रहरी कार्यालय ठोरीलाई जिम्मा लगाएको जनाइएको छ।
महोत्तरीमा कन्टेनर र ट्रक एक आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ। अन्य 3 जना गम्भीर घाइते भएका छन्। बर्दिवास नगरपालिका 5 जङ्घापुलमा भएको दुर्घटनामा ट्रक चालक महोत्तरीको बर्दिवास नगरपालिका 3 पाटुका 30 वर्षीय रूपेश बराइलीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शुभ स्वस्तिक अस्पताल बर्दिवासमा उपचारको क्रममा मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभएको छ। दुर्घटनामा कन्टेनर चालक ललितपुर महाकाल गाउँपालिका 3 का 42 वर्षीय राजु लामा, ट्रकमा सवार सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीथान बस्ने 22 वर्षीय सुजता खड्का र सहचालक नीरज परियार गम्भीर घाइते भएका छन्। लामालाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ भने खड्का र परियारको बर्दिवास एक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डीएसपी विष्टका अनुसार शनिबार साँझ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बर्दिवासबाट पश्चिमतिर जाँदै गरेको ना 3 ख 6964 नम्बरको ट्रक र विपरीत दिशाबाट भुस लोड गरेर आउँदै गरेको प्र 1 02 001 ख 9097 नम्बरको ट्रक एक आपसमा ठोकिएको हो। राप्रपाका नेता गणेश शेरचनको 78 वर्षको उमेरमा निधन भएको छ। मधुमेह र मृगौलाको समस्याबाट पीडित शेरचनको आइतबार बिहान ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। शेरचन राप्रपाको संस्थापक नेता एवं तत्कालीन राप्रपा नेपालको महामन्त्री हुन्। राजाको प्रत्यक्ष शासनकालमा उनी क्षेत्रीय प्रशासक समेत थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शेरचनको निधनबाट आफू दुखी र स्तब्ध भएको बताएका छन्। यसैगरी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले शोक वक्तव्य जारी गर्दै शेरचन इमान्दार, देशभक्त, राष्ट्रवादी व्यक्तित्व रहेको भन्दै उनको निधनबाट पार्टी र नेपालको राष्ट्रवादी आन्दोलनलाई क्षति पुगेको उल्लेख गरेका छन्। शेरचनको आज पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। शेरचनका श्रीमती, 3 छोरा र 1 छोरी छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीचको युद्ध चर्किएका बेला तेस्रो चरणको शान्ति वार्ता सोमबार हुने भएको छ। यसअघि पनि दुई देशबीच वार्ता भएको थियो। वार्ता युक्रेन र बेलारुसको सीमामा भएको थियो, तर यसपटक वार्ता कहाँ हुने भने खुलाइएको छैन। रुसी र युक्रेनी अधिकारीहरू बीच भएको पहिलो र दोस्रो चरणको वार्तामा कुनै निष्कर्ष निस्किएको छैन। तेस्रो चरणको वार्ता सोमबार हुने जानकारी युक्रेनका तर्फबाट वार्ता टोलीका सदस्य डेभिड आरक्सानले जानकारी दिएका छन्। उनले आफ्ना फेसबुक स्ट्याटसमा युक्रेन र रुसबीच अर्को वार्ता तेस्रो चरणको वार्ता सोमबार हुने जनाएका छन्। युक्रेनका अधिकारीहरूले यसअघिका दुई चरणको वार्तामा कुनै सफलता प्राप्त नभएको, यसपटक पनि ठूलो नतिजा निस्कने अपेक्षा नगरिएको बताएका छन्। 2 दिन अघि भएको दोस्रो चरणको वार्ता सकिएपछि वार्तामा सहभागी दुवै देशका अधिकारीहरू आआफ्नो राजधानी फर्किएका आवश्यक परामर्श गरी यो तेस्रो चरणको वार्ता गर्ने बताएका छन्। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।